नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु तपाईहरुको युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि हेरेर साथ, सपोर्ट र सेयर गरिदिनुहुन्छ भन्ने, साथ दिनुहुन्छ भन्ने आशा लागेको छ। अहिले बडा दशैं लागिसकेको अवस्था छ र दशैंको भित्रभित्रै मानिसहरू एकदम एउटा देशप्रतिको तनाव चिन्तामा छन् भने यात्राहरू जारी छ। यात्रा गर्ने क्रममा गाडी दुर्घटनाहरू, कार दुर्घटनाहरू, बस दुर्घटनाहरू, ट्र्याक्टर दुर्घटना, बाइक दुर्घटना, यो खालका समाचारहरू पनि आइरहेका छन्। यात्रा गर्दाका साइटहरू त्यही अनुसार यात्रा गर्नुहोला र आगो पनि मनाउन सकियो बाँचियो भने र मरिमरि यात्रा नगर्नुहोला। खर्च गरी गरी जाँदा बाटैमा तपाईहरू सकिनुपर्ने अवस्था पनि आएका खबरहरू सुन्दा, दर्द पीडा समाचारहरू सुन्दाखेरि दुःख कसलाई लाग्दैन होला। र टाढाको यात्रा गर्ने क्रममा हेर्ने हो भने प्लेन टिकटको पनि उही नै महँगो छ, गाडी भाडा पनि त्यत्तिकै छ। यात्रा गर्ने चाहिँ यात्रुहरूलाई होइन, अब सार्वजनिक बसहरू नै यात्रा गर्दाखेरि, गाडीहरूमै यात्रा गर्दा पनि गाह्रो भएको र जामहरू भएको, बाटोहरू राम्रोसँग अझै खुलि नसकेको र हिलो चिप्लो यो दशैं तिहारमा प्राय यस्तै नै भइरहन्छ। समय मौसम पनि यस्तै परेको हुनाले यो कुरालाई तपाईँले कुनै मध्यनजर गरि नै राख्नुभएको होला र मान्छेहरूले यात्रा गर्दा चाहिँ धेरै ध्यान दिनुपर्छ। एकैचोटि परिवारका सदस्य यात्रा नगर्नु, यात्रा गर्दा ध्यान दिनुहोला। तपाईहरुका साथी सङ्गी ल जाउँ भनेर सँगसँगै हिँड्ने यात्रा नगर्नुहोला। टाढाको यात्रा गर्दा विचार गरेर हिँड्नु, साइड पारेर हिँड्नुहोला, जुराएर हिँड्नुहोला। तपाईँले एकैचोटि यात्रा गर्दा कालो लुगा लगाएर नहिँड्नुहोला। कालो वस्त्र, कालो चिजले तपाईँलाई असर गर्छ। कालो कपडा चाहिँ नलगाउनुहोला। कालो यात्रा गर्दाखेरि लाउन त्यति सूचक होइन, तामासी कपडा हो। र तपाईँले आफ्नो दशैं तिहारकै क्रममा अब गरगहनाहरू लगाएर पुरै गरगहना भरिपूर्ण भएर पनि नहिँड्नुहोला। त्यो चिजले पनि तपाईँलाई चाहिँ अलिकति आफ्नो गरगहनाको कारणले पनि आफ्नो दुर्घटनाहरू भइरहेका हुन्छन् र घटना परिघटनाहरू आइरहेकै हुन्छन् र आएका पनि छन्। त्यो कुरा पनि तपाईँले मध्यनजर गर्न सक्नुहुन्छ। र सधैँ जसो मान्छेहरू एकदमै हुन्छ नि, अब पहिला जस्तो जमाना पनि छैन अहिले, कति मान्छेलाई देखाउन पर्ने जमाना छ होइन। नयाँ नयाँ लुगा लाउने, नयाँ कपडा लगाउने होइन, नयाँ सबै चिज नयाँ के, गाडीहरू नयाँ किन्ने, सब चिजहरू गाडी घोडा सबै किन्ने के, उहाँहरूलाई पुरानोले नचल्ने यो खालको समय परिस्थिति यता पनि गएको छ, ढल्किएको छ। यो सब देखाउने प्रवृत्ति, देखाउने दाँत एउटा खै के एउटा अर्को भने जस्तो हो यो होइन। अब बडा दशैंले तपाईहरुको घर मन मस्तिष्कमा शान्ति ल्याओस्। आफ्नो बुवा आमा, आफूभन्दा ठुला गार्जेनहरूसँग, आमा बुवाहरूसँग टीका लगाउँ होइन, राम्रोसँग तपाईँको साइड पारेर टीका लगाउनु होला। सन्चो छैन भने आराम गर्नुहोला। म पनि अहिले केही समयदेखि बिरामी नै छु, ढाडको समस्या छ र गाडीमा जान पनि सकिँदैन र प्लेनको बाटो पनि त्यति अप्ठ्यारो नै छ, किनभने त्यहाँ पनि कतिखेर के हुन्छ टुङ्गो टाङ्गी हुँदैन र एकदमै महँगीको स्थिति त्यो पनि छ। एकातिर आकाशिएको छ महँगी भने बजारमा पनि अहिले व्यापारीहरू पनि भन्ने गर्नुहुन्छ, व्यापार छैन बजारमा, मान्छेको भिडभाड छ, तर अलिकति यस्तै छ, भाडा तिर्न कठिन भइरहेको छ, अप्ठ्यारो छ भन्नुभएको छ। भोलिका दिनमा देशमा अन्यले आँखा नलागोस् होइन, अन्य शत्रु नलागुन्, अन्य देशका मानिसहरूले आ गरेर हेरिरहेका छन्। हामी नेपाली नेपाली मिलेर बस्ने, भाइ भाइ, दिदी दिदी, दिदी बहिनी, दाजु बहिनी, अङ्कल आन्टी, यी सबै कुराको हामीले दिमागमा राखेर हाम्रो सनातनीहरूले एकजुट भएर बिर्सिनु हुँदैन भन्ने लाग्छ। र सबै धर्मावलम्बीहरूलाई, सनातनीहरूलाई, सम्पूर्ण अन्य धर्मावलम्बीहरूलाई पनि विजयदशमी, दीपावली र छैठ पर्वको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र यो दशैंमा भेट नभएको फेरि तिहारमा भेट हुन्छ, तिहारमा भेट नभएको छैठ पर्वमा भेट हुन्छ। हाम्रा हरेक महिने पछि हरेक पर्व मान्यता, मूल्य मान्यताहरू छन् पर्व अनुसार होइन। सबै कुनै धर्म, कुनै किराँतले, कुनै कलले, कुनै मगरहरू, कुनै क्षेत्री बाहुनहरूको एउटै भयो, लिम्बूहरूको छुट्टै होइन। अब यी सबैको छ। पश्चिममा विभिन्न खालका ऊ छन्, तराईवासीहरूले मान्ने छुट्टै छ, चाहिँ हिमालमा बस्नेहरूले मान्ने छुट्टै परम्परा, संस्कार, संस्कृति छ। तर त्यो चाहिँ हामीले अब मान्न सक्दैनौँ। हामी चाहिँ पहाडिया भयौँ, हाम्रो दुःख कष्ट उकालो ओह्रालो उकालो ओह्रालो हिँड्ने मात्रै भयो। अब यतिमै मात्रै सीमित पनि हुँदैन दाजुभाइ दिदीबहिनीहरू। समय अनुसार यो कलियुग हो, कलयुग युग छ। हरेकका घरमा झगडा, विवाद, मनमुटाव, समस्या भइरहेको छ। कसैको घरमा पनि शान्ति देखिँदैन। मान्छे मान्छे जस्ता छैनन्, पशु जस्ता छन्। जस्तो सङ्गत गरिरहेका मान्छे पनि राक्षस जस्ता बेहोरा देखाउने खालको, कहिले केही चाहिँदैन जस्तो बेहोरा देखाउने खालका पनि मान्छेहरू भेटिन्छन् बजारमा। यति धेरै मुख एउटा छ।
मन अर्को छ, त्यो खालको प्रवृत्ति भएका मान्छेहरू छन्। कसैसँग सङ्गत गर्दा पनि धेरै नै ध्यान दिनुपर्ने स्थिति छ र सङ्गत गुनाको फल भने जस्तो फटासँग चाहिँ सङ्गत गर्यो भने हामी आफै फटा हुन्छौँ होइन, फ्रडसँग सङ्गत गरे हामी आफै फ्रड हुन्छौँ। किनभने हाम्रो सबभन्दा सुरक्षा आफ्नो आफैले सुरक्षा गर्ने हो, गलत मान्छेसँग सङ्गत गर्ने होइन। र यो बडा दशैंले र दुर्गा माताले पनि तपाईँहरू सबैको कल्याण गर्नुहोस्, राम्रो काम गर्नुहोस्, मनस्थिति नगुमाउनुहोस्। अहिले भएका प्रधानमन्त्री, गृहमन्त्री लगायतका मन्त्रीहरूले पनि भ्रष्टाचारीहरू, भ्रष्टहरू, यो चाहिँ यो जेनजीको नाममा चाहिँ विभिन्न खालका आगो लगाउने प्रवृत्ति भइरहेको अगाडिका मानिसहरू सन्नाटा छाइरहेका छन्। भोलि त्यसै मर्न पर्ने स्थिति भएको छ। घरमा बुढा भएका बा आमाहरू अथवा सङ्घर्ष गरेका घर जोडजाम सम्पत्तिहरूमाथि तोडफोडहरू भएको छ जेनजीको नाममा होइन। त्यो जेनजीले, त्यो भाइ बहिनीहरूले पक्कै त्यस्तो गर्दै गर्दैन, त्यो नहुने हावा कुराहरू हुन्। र यिनै पार्टीका दल अब आन्दोलनमा भएको कुरा अनुसन्धान नै नगर्ने भनेर गृहमन्त्रीले भनिसकेपछि अनुसन्धान नै नगर्ने भनेपछि त ती नेता पार्टीका ती झोला बोकेर हिँड्नेहरू त बचे। त्यस कारणले जेनजीहरूलाई नगर्ने, अरूलाई त गर्नु पर्यो नि, त्यहाँ जेनजी समूह मात्रै थिएन। त्यो कुरालाई पनि दसैँ सँगसँगै शक्ति ऊर्जा मिलोस् होइन। तर दसैँ भनेर टिका लगाउने भनेर वाउ भनेर खुसी भन्दा पनि दसैँले गर्दा अलिकति हामीलाई एक किसिमको एकदम अन्धकार होइन, दिउँसै रात परेको जस्तो, मन एकदम खुसी नभएको, खान पनि मन नलाग्ने, भित्रबाट खुसी भएर नआएको देखिन्छ। म वरिपरि यहाँ होइन छिमेकमा खसी बोका कराइरहेका छन्, मार हान्ने अथवा खसी काट्ने, मार्ने, बोका मार्ने, मासु खाने, उहाँहरूको त एउटा उनै छ, खाइआएको हो, हामी तोड्न मिल्न, हामी फाल्न सक्दैनौँ भन्नुहुन्छ। त्यस्तै खालको यो स्थिति छ। त्यो मासु खाँदा घाँटीमा अड्केर पनि मरेको छ होइन। आवेगमा आएर त्यो चिज पनि नखानु होला, आफै हत्या नगर्नु होला, आफैलाई कसैले हत्या गर्दा कसैले आफूलाई पनि मार्नेछ, यो पनि बुझ्नु होला। यही युगमा, यही जमानामा, अहिलेकै जुनीमा भोगिन्छ, मैले देखेको पनि छु यो हत्या हिंसा भने। यो दसैँ चाडपर्व भनेको त एकदम रोटी कुराउनी, दुध दही होइन, सब्जीहरू, सागसब्जीहरूको हो नि त होइन। तर हामी चाहिँ अब मासु अहिलेसम्म मेरो नाकमा पनि आइसकेको छ गन्ध, किनभने विश्वास चाहिँ कसैको पनि भएन। अब हेर्नु होइन, कसैको पनि विश्वास छैन। ती बोका खसी राँगा मार्नेहरूलाई कसैले मार्छ भन्ने कुरा उहिले बुढापाकाले भनेको सुनेको हो। अब अहिले आएर स्थिति त्यस्तै छ र नाजुक अवस्था पनि छ। र सबै मान्छेले के भन्छ भने एकदम संस्कार अब भएन होइन, अब हामीले सबै हाम्रो पर्वहरू बिर्सिँदै गयो, हामी हाम्रो उसमा छैनौँ, हामी हाम्रो ध्यानपूर्वक हामी चलेका छैनौँ, हामी एकदम चाहिँ हाम्रो चाहिँ एउटा एक किसिमको एकदम प्रब्लम र समस्याहरूले नै ग्रस्त भइसकेका अवस्थामा छौँ। र हामी नेपालीले प्रार्थना गरौँ यो दसैँसँगै देशमा शान्ति सुव्यवस्था होस् होइन। अब नेताहरू पनि चलबलाइरहेका छन्, उनीहरूको आफ्नो पद आउँछ, खाउँला, हामी खान पाउँछौँ भन्ने खालको स्थिति सोचि नै रहेको अवस्था छ। यो कुरा पनि तपाईँले हेरि नै राख्नु भएको अवस्था छ, बोलि नै रहेका छन्, अर्कोलाई अर्कोले अर्कोलाई वाद विवाद दबाब दिइरहेको पनि देखिन्छ होइन। सबै मिलेर गएर, मिलेर एकजुट भएर हामी नेपाली एउटै घरमा बस्छौँ, एउटै भाँडाको खान्छौँ, एउटै चिज खान्छौँ, हामी गुन्द्रुक खान्छौँ, कोही च्याख्लो खाउँला, कोही आलु खाउला, कोही आफ्नो आफ्नो, हामी नेपाली हो। त्यसैले म अहिले यो दशौँलाई जोडेर हात जोडेर भन्छु, देशमा जतिसुकै नराम्रा ग्रह दशा एकदम अशान्ति आए पनि, विश्वको अशान्ति भए पनि हामीले विश्वलाई नहेरिकन हाम्रो देशलाई शान्ति ल्याउने र हाम्रो राष्ट्रिय झन्डाको हामीले सम्मान गरौँ, हाम्रो राष्ट्रियतालाई सम्मान गरौँ, हाम्रो भाषाभाषीहरूको सम्मान गरौँ, हाम्रो राष्ट्रको सम्मान गरौँ, हामी इज्जत राखौँ। हामीले गर्दा अन्तर्राष्ट्रिय रूपमा बेइज्जत बदनाम नहोस्, अरूले हेर्ने दृष्टि क्रिमिनल टाइपको नहोस्, यो हो मेरो प्रार्थना पनि। र तपाईँहरू सबैलाई मेरो प्रार्थना छ र मलाई पनि आशीर्वाद दिनुहोला। सबभन्दा ठुलो कुरा विश्वास हो। हेर्नु होइन, यो पर्वहरूले हामीलाई विश्वासले माया हुन्छ, मायाले विश्वास हुन्छ भने जस्तै यी पर्वले पनि हाम्रा आफन्तजनहरू छुटेकाहरू, टुटेकाहरू, कहिल्यै नबोल्नेहरूलाई बोलाउने बनाउने पर्वहरू हुन्। हाम्रा हरेक पर्व हरेक महिनामा आउने यी संस्कृति हाम्रो उसमा भित्रिएका छन्, जुन हाम्रो समय आफ्नो आफ्नै तालले भित्रिएका छन्। कोहीले के लिएर, कोहीले खुसी लिएर, कोहीले दुःख लिएर, कोहीले दसैँकै टिकाकै दिन कोही बितेका छन्, कोही फुलपातीकै दिन बितेका छन्, कोही घटस्थापनाकै दिन बितेका छन् होइन। सन्नाटा छ, कोही टिको लाएर खाएको, खाँदा खाँदै मरेको केसहरू पनि छ होइन। हुरुक्क भएर नखानु होला, पानीहरू बढी बेसी खानु होला। अहिले काँचो चिजहरू, काँक्राहरू पाइन्छ, अहिले बदामहरू पाइन्छ हैन, फलफुलहरू अम्बाहरू पाइन्छ, अरू के के फलहरू पाइन्छ, फर्सीको तर यो चिजलाई बढी ख्याल गर्नु होला। अहिले अब बोका खसी भन्दैमा अब उनीहरूले पहिला जस्तो जङ्गल चरेका हुँदैनन्, अहिले कि विभिन्न चाहिँ चिजहरू खुवाएको हुन्छ, पिठोहरू विभिन्न मिसाएको विषादी पनि हुनसक्छ, अलि मोटाउने पनि बनाएर मोटो बनाएर बेच्ने, अलि बलियो बनाएर बेचेपछि पैसा धेरै आउँछ भन्ने हुन्छ। सबैले किनेरै आएको हुन्छ यी खसी बोकाहरू, बाख्रा पाठाहरू जो जो भए पनि हैन। तर हामीले त्यो आत्मा एउटै हो, हाम्रै जस्तो आत्मा हो भनेर बुझ्नुपर्छ र कोही कसैलाई मार्ने, पिट्ने, कुट्ने त्योतिर लाग्ने हाम्रो धर्म संस्कारले दिँदैन। हामी सबै एकजुट हुनुपर्छ। कसैले रिस राग बढाउने पनि होइन यो पर्व भनेको। खुसी हुने, खुसी बाँड्ने, शुभकामना सन्देश बाँड्ने, ल है यस्तो छ, हामी खुसी हौँ, हाम्रो अब यस्तो हो, अबका दिनहरू यस्ता छन्, हामी खुसी हुनुपर्छ, एकजुट हुनुपर्छ, मिल्नुपर्छ भन्ने हो। कसैले कसैलाई शत्रु बनाएर, कसैले कसैलाई लडाएर, कसैले कसैलाई मार्छु भनेर, कसैले कसैलाई पिट्छु भनेर पिट्ने मार्ने हुँदैन। कुनै तपाईँले मलाई एबिसिडी रामले श्यामलाई मार्न खोज्यो भने त्यो श्यामलाई त मारो, रामलाई पनि कसैले मार्ने हुन्छ। त्यसैले पाप र धर्म यहाँ हरि राखेर, भित्र आत्मामा हरि राखेर, भगवानको नाम लिएर, कृपा गरेर, भगवानप्रति आस्था राखेर अघि बढ्नुभयो भने पक्का पनि केही पनि हुने छैन। र हामीले एकदम सम्मानका साथ रेस्पेक्ट गर्दै कोही कसैलाई हैन रिसिबी नसाधिकन, कोही कसैलाई ब्लक नगरिकन, कोहीलाई एकदम धम्की डायलग नदिकन हामीहरू अघि बढ्न पर्छ। र कतिपय मान्छेहरू चाहिँ दुईटा आँखा हुन्छन्, एउटा चस्मा भित्रबाट हेर्ने आँखाले हेर्ने हुन्छ, अर्को चस्मा बाहिरबाट। मान्छे दुईटा हुन्छन्, एउटा चस्मा लगाएर बाहिरबाट, एउटा भित्रबाट, आत्मा दुईटा हुन्छ। कतिको चिन्न गाह्रो हुन्छ, कहिलेकाहीँ चिनेर पनि सङ्गत गरिराख्नु पर्ने मन पनि लाग्छ, कहिलेकाहीँ माया विश्वास हुन्छ, तर मन नपरी नपरी पनि मिल्नुपर्ने बाध्यता अनि सम्झिनुपर्ने बाध्यता अनि आफ्नो मान्नुपर्ने बाध्यता हुँदो रहेछ। त्यस कारणले गर्दा यी यस्ता समस्याहरू, यी यस्ता कुराहरू, यी यस्ता विचारहरू, यसले गर्दाखेरि हामीलाई अब म कति दिन भयो हैन नखाएको, राम्रोसँग नसुतेको, हेर्नुहोस् हैन, देशको चिन्ता कसलाई हुँदैन, हजुरलाई पनि छ, मलाई पनि छ। मलाई नेता हुनु नि छैन, मलाई मन्त्री हुनु नि छैन, मलाई अहिले केही पनि छैन। हाम्रो देश अस्तिको ठाउँमा हुन पर्यो छिटोभन्दा छिटो। अब युवाहरू, अहिलेका भाइहरू, अङ्कल आन्टीका छोरा दाईहरू, भाइहरू, मेरो उमेरभन्दा ठुलाहरू सोसियल काम गर्नेहरू लागि परेका छन् र देश बनाउनको लागि हामीले सबै कुरा अध्ययन गर्नुपर्छ भन्ने छैन, अनुभवले पनि गर्न सकिन्छ। र राजनीतिक दलका नेताहरूले चाहिँ विश्राम लिँदा हुन्छ बुढा नेताहरूले भनेर 2 महिना 3 महिना अगाडि असारमा भनेको भिडियो हेर्न सक्नुहुन्छ तपाईँले। असार महिनामा बोलेको, पहेँलो लुगा लगाएर बोलेको भिडियो त्यहाँ छ, पुरै सुन्न सक्नुहुन्छ। त्यतिकै कमेन्ट गर्ने होइन कोही कसैलाई पनि। र म भन्दा पनि अझ खतरनाक भविष्यवाणी गर्ने अझ मान्छे पनि होलान्, मैले देखेर पनि भनिरहेको अवस्था थिएन र छैन। कतिपय कुरा पहिल्यै बोलेको छ, फेरि बोलिराख्नुपर्ने जरुरी पनि हुँदैन र पटक पटक बोलेर तपाईँलाई एकदम उ गरिराख्नुपर्ने मेरो काम पनि होइन। एक त मेरो काम नपाए जस्तो म आइराख्ने जरुरी पनि हुँदैन। हेर्नु होइन, तपाईँले मलाई जे बुझ्नु भएको छ मैले पनि तपाईँलाई त्यही बुझेको छु। हाम्रो भगवान, हाम्रो आत्मा चाहिँ भगवानको बास छ, हामी चाहिँ भगवानप्रति विश्वास गर्छौँ, हामी चाहिँ देउता हुन्छ है, भगवानप्रति हामी डराउनुपर्छ, गाली गलौज गर्नु हुँदैन, नराम्रो भाषा बोल्नु हुँदैन, नराम्रो चुतिया फटा कुकुर भनिराखेका हुन्छन् मान्छेहरूले, त्यो गाली गरिराखेका हुन्छन्। त्यस्ता शब्दहरूले त्यो क्षति हामी आफैलाई हो, त्योभन्दा गए गुज्रेका भाषा पनि बोल्छन्। अब सरकारी कर्मचारीहरूले त कस्ता कस्ता शब्द बोलिरहेका हुन्छन्, भित्रबाट भिडेर जाहेर खाएका मान्छे र कसैले सोर्स फोर्सबाट लगाएका जाहेर खाएको दिएको टीका लगाएर दिएका मान्छे, टिके राजनीति पनि छन् कतिपय होइन, टिके जागिरेहरू पनि छन् होइन। यस्तालाई पनि त्यही अनुसारको कारबाही हुने गरेर र त्यसमा पनि भ्रष्टाचार गरेर विशाल धेरैतिर जग्गा जमिन जोड्ने, कमाउने जोड्ने, यता जोड्ने, स्ट्यान्डर्ड भएर हिँड्ने, त्यो खालको रमिता गर्ने पनि स्थिति देखिरहेको हुन्छ, समाजमा देखिएको छ। र जसले गुन्द्रुक बेचेर खान्छ, जसले साग बेचेर खान्छ, जसले घाँटी बजाएर खान्छ, जसले भोक भोकै काम गर्छ, जसले दुःख हड्डी निकालेर यसरी हड्डी निकालेर यस्तो भई भई काम गर्छ होइन, त्यो मान्छेलाई मात्रै थाहा हुन्छ कि पीडा के हो, समस्या के हो, सङ्कट के हो, सङ्गत कोसँग गर्ने, कस्तोसँग गर्ने। यहाँ त ब्युटिफुल अलिकति राम्रो देख्न साथ अलिकति एक्लै बसेको छ, परिवारसँग छैन, घर छ उसको भने मक्ख पर्ने हुन्छन् केटीहरू नै, केटीले फसाइरहेका हुन्छन्, मक्ख परिरहेका हुन्छन्। केटाको त कुरै छोडिदिनु न, यहाँ त डेन्जर त केटीहरू नै देखिएको अवस्था छ। त्यसैले गर्दा यस्ता खालका पतित, यस्ता खालका झिना मसिना भुसुनाहरू जो छन् ती सबैलाई दसैँ विजया दशमीले सद्बुद्धि दिनुहोस्, तिनीहरूको बुद्धिमा बिर्को लागोस्, होइन भने तिनीहरूलाई मेन्टली जचाउनु पर्ने स्थिति आउँछ। र यस्ता खालका कमेन्टहरू देख्छु कि म महिलाहरूकै देख्छु, स्ट्याटसहरू देख्छु, उनीहरूको बोलीचाली देख्छु होइन, बोलीचालीबाटै थाहा हुन्छ कि ऊ कतिको उसको स्ट्यान्डर्डता छ, होइन। ऊ आइसियो बक्सियोस् भनिराख्नु पर्दैन। उसले बोलेका छाडा शब्दहरू, ती शब्दहरू सबै के मसँग अब कतिजनाले बोले त कति त रेकर्ड नै राखिराखेको हुन्छु मैले होइन। अब त्यो देख्छु कि म मान्छेहरूमा एकदमै धेरै अहमता होइन, एकदमै धेरै उथलपुथल, एकदमै धेरै घमण्ड होइन। कोही कमाएर घमण्ड, कोही नकमाएर घमण्ड, कोही भएर घमण्ड, कोही नभएर घमण्ड। तर जिन्दगीमा मैले कहिल्यै घमण्ड गरिनँ। मेरो काहीँ हेर्नु भएको छ भने हेर्नुहोला, मैले नेताहरूलाई नै भने म भोट दिन्न, यो गणतन्त्र यस्तो हो, यसले हुँदैन, यो संविधानले हुँदैन, यो खेर जाँदैछ, भाइ बहिनीहरू आमा बुवाहरू बुझ्नुहोला, जनताको मर्म यिनीहरूले बुझ्दैनन्, जनताको काम गरिदिँदैनन्, देश खोक्रो बनाउँछन् भनेर मैले उहिलेदेखि भनेको कुरा आज धेरैले बोले, धेरैले बोल्दैछन्। राजा भन्ने कुरा पनि धेरैले राजा मोह अहिले मोहित भएका छन्, अब देश बचाउन त्यही सेना र राजा नै हो रहेछ भन्ने खालका आवाजहरू, म्यासेजहरू टन्नै आएका छन्। अब मैले के भन्ने हजुर, म कुनै नेता होइन, म कुनै सांसद होइन, म कुनै केही होइन। मैले चाहिँ देखेको कुरा जानकारी दिएको। सम्पूर्णलाई म के भन्न चाहन्छु भने कसैप्रति रिस राख नलागी हलो कोदालो गरेर हुन्छ कि डट कपीले हुन्छ कि बाँझाबारी खनेर हुन्छ कि यहीँ विकास गरेर यहीँ अघि बढौँ र यहीँ देश बनाउने अभियानतर्फ लागौँ। मैले जति नै पीडा भए पनि, मनभरि रोए पनि, आँसु पुसेर भए पनि म तपाईँलाई भिडियो चाहिँ बनाएकै हुन्छु होइन। जति पीडा छ नि त्यो खड्को यहाँ छ क्या, यहाँ मुटुमा जलेको छ होइन, आगो बल्यो देश नेपालमा, तर आफ्नो मनमा जिउँदै जलेको महसुस भएको छ। जिउँदै जलेको मनहरूलाई कन्ट्रोल गर्नको लागि हामीले ध्यान धर्म नै गर्नु जरुरी छ। हामी ध्यान गऱ्यौँ भने हामीले ध्यानबाट धेरै कुरा देख्न सक्छौँ र भगवानको भनौँ न त्यो भित्र आत्माभित्रै पस्न सक्छौँ। हामी दूरदर्शी बनेर काम गर्न सक्छौँ, कुरा गर्न सक्छौँ, भगवानको भक्त बन्न सक्छौँ र भगवानको प्रिय पनि बन्न सक्छौँ। र जो मान्छेहरू अब छैन, त्यता पनि छैन, यता पनि छैन, जनेटुपी पनि छैन, आफ्नै घमण्ड छ, आफ्नै खाने आफ्नै लाउने भने अब ती मान्छेलाई मैले केही गर्न सक्दिनँ। अब केटीहरूमै पनि अब कपाल छोडेर हिँड्ने, अब त्यो ठाड जगटे पाराले हिँड्ने, अब यो गरिएछ भन्ने ठुल्ठुला कुरा त्यसैको हुन्छ, त्यस्ता खालका कुराहरू छन्। पहिलो नम्बरमा त लेडिजै सुध्रिनुपर्छ। महिला सुध्रियो सबै राम्रो हुन्छ, सुध्रेन भने केही पनि हुँदैन। हेर्नु होइन, सबभन्दा ठुलो कुरा महिला हुनुपर्छ राम्रो। महिलाले संस्कार छोडे, महिलाले धर्म छोडे, धर्म छोडेका महिलाहरूप्रति हाम्रो केही पनि छैन र पतित व्यक्तित्वहरूमाथि भन्नु केही पनि छैन। अहिलेलाई यही भनौँ, बडा दशैं, दीपावली र छठ पर्वको शुभकामना छ। तपाईँहरू खुसी हाँस्नुहोला, रमाउनुहोला, खुसी हुनुहोला। बडा दशैंको धेरै धेरै शुभकामना छ। तर मैले अहिले पनि भन्छु, मासुको नाममा चोक्टाहरू खाँदा, मासुहरू खाँदा होइन, हरेक खाँदाखेरि खाना खाँदा पनि सर्केर अड्केर पानी सर्केर पनि मरेको छ होइन। बिस्तारो आराम गरेर खानुहोला। तपाईँहरू खानेहरूको लागि मैले अरू भन्नु केही पनि छैन। म यति नै भन्दै माता सविता आचार्यको युट्युब च्यानलबाट बिदा हुन्छु। धेरैजनाले भिडियो राख्नुहुन्न, लौ न कति सुन्न मन छ, तपाईँको कुरा सुनिराख्न मन लाग्छ, ल न प्लिज कृपया भनेको हुनाले मैले अहिले जानकारी दिन आएको हो। बडा दशैंको शुभकामना दिन आएको हो। धेरै कुरा अहिले मैले युट्युबमा म छैन, पुराना पुराना 2-4 महिना अगाडिको भिडियोहरू बाहिर फेरि फेरि दोहोऱ्याइ तेह्र्याइ राखिराख्दा रहेछन्, मैले दिएको छैन, मैले इन्टरभ्यू बन्द गरेको छु। यो कुरालाई पनि ख्याल गर्नुहुन म अनुरोध गर्दै देश र विदेशबाट हेरिदिनु भयो, कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। विश्वास लाग्नेहरूले, अब विश्वास नलाग्नेलाई त गर गर मलाई गर्नै पर्छ, तिमीले गरेनौ भने खबरदार म भन्दिनँ, कसैको इच्छा हो। तर देश बचाउनको लागि सेनाले अस्ति सिंहदरबार जलुन्जेली हेरिरह्यो, तर त्यो हेर्ने होइन। सिंहदरबार कसैले फटाले जलायो जेनजीको नाममा भनी बचाउनेतिर लाग्नुपर्छ। सिमाना मात्रै होइन, देश बचाउनेतिर लाग्नुपर्छ। कति खर्च भयो, खरबौँको क्षति भयो होइन। गरिबी देश त पनि विदेशी ऋणमा छ, यत्रो ऋण बनाएर खक्रक्क पारेर देश छोडिदिएर अहिले अझै गफ ठुला देखिँदैछ। पार्टी भन्दै, मेरो यो दल भन्दै, यो ऊ भन्दै होइन, उहाँहरू हिँड्नु भएको छ। तर उहाँहरूले सोच्नु भएको छैन कि आजसम्म जनतासँग माफी मागेर हामीले यो गऱ्यौँ भन्ने एउटा गगन थापा देखियो होइन। उहाँको राजनीति पहिलेदेखि उहाँ हुनुहुन्छ र मैले अरू घमण्ड नै देख्यो, धेरै कुरा बुझियो। माफी माग्न पर्ने, हामीले यस्तो अवस्थामा पार्यौँ भनेर राजासँग माफी माग्नुपर्ने, श्री 5 सरकारसँग उहाँले छोड्नु भएको यही हुन्छ भनेर छोड्नु भएको होइन। सेनाहरूसँग माफी माग्नुपर्ने, हामी सर्वसाधारण 3 करोड जनतासँग माफी माग्नुपर्ने होइन। यो खालको स्थिति छ। अब चाहिँ म केही पनि भन्दिनँ। समय र परिस्थितिले अप्ठ्यारो स्थिति पनि छ, सजिलो स्थिति ल्याउनको लागि हामी सबै एकजुट भएर लागि पर्नुपर्छ। हस् त, नमस्ते।